नमस्कार, शुभ बिहानी। गौथली चलचित्र हेरिसकेपछि मेरो एक धारणा निर्माण भएको छ। नेपालगञ्जको QFX हलमा गौथली हेरेको छु। सपरिवार हेरिएको गौथलीमा मेरा केही धारणाहरू गौथली परिवार र आम गौथली हेर्ने दर्शकहरूबीच मेरो मनमा लागेको जिज्ञासा प्रस्तुत गर्न चाहन्छु। आज गौथली हेरेँ, चलचित्र सकिएर पर्दा अँध्यारो भयो, तर कथा भने मनभित्र चलिरह्यो। केही चलचित्र हेरेर सकिन्छन्, केही चलचित्र हेरेपछि सोच्न थालिन्छ। गौथली त्यही दोस्रो प्रकारको चलचित्र हो जुन चलचित्र हेरेपछि सोच्न थालेको थिएँ। चलचित्रले अटिजम जस्तो संवेदनशील विषयलाई कथासँग जोडेको पक्षले विशेष रूपमा मेरो मन छोएको छ। हाम्रो समाजमा अझै पनि अटिजमलाई बुझेर भन्दा बढी गलत बुझ्नेहरू बढी नै छन् वा स्वीकार गर्ने भन्दा प्रश्न गर्ने र सहयोग गर्ने भन्दा दया देखाउने प्रवृत्ति पाइन्छ। त्यसैले अटिजमलाई केवल समस्याको रूपमा होइन, बुझाइ, स्वीकार र सहयोग आवश्यक पर्ने अवस्थाका रूपमा प्रस्तुत गर्न खोज्नु प्रशंसनीय लाग्यो। अझ यस विषयलाई केही ठाउँमा वैज्ञानिक, व्यावहारिक ढङ्गले थप गहिराईमा लैजान सकेको भए यसको प्रभाव अझ बलियो हुने मैले महसुस गरेको छु। सासु बुहारीको सम्बन्धले पनि धेरै कुरा सोच्न बाध्य बनायो। नेपाली समाज, संस्कृति, विकृति, ग्रामीण स्थान जस्ता ठाउँहरूमा र प्राचीन समयदेखि अहिलेसम्म आइपुग्दा घरभित्रै एउटा बुहारीले भोग्ने अपमान, दबाव र मानसिक पीडा कति गहिरो हुन सक्छ भन्ने कुरा कथाले देखाएको छ। र गरिब परिवारबाट ल्याएकी बुहारीलाई धनी परिवारमा कसरी सामना गर्नुपर्छ भन्ने कुरा पनि थोरै दर्शाएको देखिन्छ। तर यसलाई केवल सासु खराब बुहारी पीडित भन्ने सीमित घेरामा मात्र नराखी हाम्रो सामाजिक संरचना, पुस्ताबीचको सोचको दूरी र पितृसत्तात्मक संस्कारसँग जोडेर हेर्नुपर्छ जस्तो मलाई लागेको छ। आखिर समस्या व्यक्ति मात्र हो कि हामीले पुस्तौँदेखि बोकेर आएको सोच पनि हो वा संस्कार र संस्कृति पनि हो र चलन हो? अर्को निकै गम्भीर विषय मेरो मानस पटलमा बसेको छ। हाम्रो समाजमा मान्छेले के भन्लान् भन्ने एउटा वाक्यले कति मानिसका सपना मरेका छन्, कति निर्णय बदलिएका छन्, कति जीवनहरू आफ्ना इच्छा विपरीत बाँचेका छन्। चलचित्रले इज्जतको नाममा व्यक्तिमाथि थोपरिएको सामाजिक दबावलाई राम्रोसँग छुन खोजेको छ। मेरो विचारमा इज्जत भनेको समाजको डरमा आफ्नो जीवन बाँच्नु होइन, अरूको अस्तित्व, इच्छा, सम्मान र स्वार्थलाई स्वीकार गर्नु हो। त्यस्तै पढ्नका लागि गरिएको सङ्घर्ष चलचित्रको निकै प्रेरणादायी पक्ष लागेको छ मलाई। त्यस्तै पढाइका लागि गरिएको सङ्घर्ष चलचित्रको निकै प्रेरणादायी पक्ष हो। परिस्थितिले जतिसुकै रोक्न खोजे पनि शिक्षा प्राप्त गर्ने चाहना र त्यसको लागि गरिने सङ्घर्ष एउटा महत्त्वपूर्ण सन्देश हो। शिक्षा केवल जागिर पाउने माध्यम होइन, आफ्नो आवाज निर्माण गर्ने र जीवनप्रतिको निर्णय आफै गर्न सक्ने शक्ति पनि हो। विशेष गरी सामाजिक तथा पारिवारिक बन्धनबीच शिक्षाका लागि सङ्घर्ष गर्ने पात्रले धेरै वास्तविक जीवनका कथाहरू सम्झाइदिन्छन्। चलचित्र केही पक्षमा भने मेरो आफ्नो सानो आलोचना पनि छ। कतिपय दृश्य र घटनाहरू अझ स्वाभाविक बनाउन सकिन्थ्यो। केही पात्रहरूको मनोविज्ञान र परिवर्तनलाई अझ विस्तारमा देखाएको भए कथा थप विश्वसनीय र प्रभावकारी बन्ने थियो। विशेष गरी अटिजम जस्तो संवेदनशील विषयलाई अझ धेरै कोणबाट प्रस्तुत गर्न सकेको भए दर्शकले विषयलाई भावनात्मक रूपमा मात्र होइन, ज्ञान बुझाइका हिसाबले पनि ग्रहण गर्न सक्थे। कतिपय ठाउँमा सन्देश अलि प्रत्यक्ष रूपमा आएको महसुस हुन्छ। दृश्य र पात्रको व्यवहार मार्फत त्यही कुरा देखाएको भए अझ शक्तिशाली हुने थियो। तर चलचित्रका कमी कमजोरी भन्दा पनि यसले उठाएका प्रश्नहरू ठूला र महत्त्वपूर्ण र व्यापक छन्। हामी फरक व्यक्तिलाई कति स्वीकार गर्छौँ र घरभित्र बुहारीलाई कति सम्मान गर्छौँ, इज्जतको नाममा कतिसम्म अरूको जीवन नियन्त्रण गर्छौँ, छोरी वा बुहारीलाई पढ्ने र आफ्नो खुट्टामा उभिने अवसर कति दिन सक्छौँ, अनि सबैभन्दा महत्त्वपूर्ण त हामीले माया गर्छौँ कि केवल समाजले स्वीकार गर्ने तरिकाले मात्र माया गर्छौँ। गौथली हेरेपछि यी प्रश्नहरू मनमा छोड्नु नै यसको ठूलो उपलब्धि जस्तो मलाई लागेको छ। चलचित्रमा केही कमी छन्, तर कुरा गर्ने विषय धेरै छन्।
त्यसैले गौथलीलाई केवल राम्रो वा नराम्रो चलचित्र भनेर छुट्याउनुभन्दा यसले उठाएका सामाजिक विषयका संवाद गर्नु र अझ महत्त्वपूर्ण पक्ष लाग्छ। समग्रमा गौथली मेरा लागि एउटा चलचित्रभन्दा बढी समाजको ऐना बनेर आएको महसुस भएको छ, जहाँ अटिजम छ, पारिवारिक पीडा छ, सासु बुहारीको सम्बन्ध र सासूले बुहारीलाई गर्ने व्यवहार छ, बुहारीको आँसु त्यत्तिकै बगेको छ, इज्जतको बोझ त्यत्तिकै छ, शिक्षाको सपना छ र ती सबैबीच आफ्नो अस्तित्व खोजिरहेको एउटा मानिस पनि त्यहीँ छ, जहाँ हिजोका दिनहरूमा सुत्केरीलाई अस्पताल लैजाने व्यवस्था थिएन र वैद्य कहाँ लिने व्यवस्था थियो, त्यो पनि थोरै मात्रामा खुलाइएको छ। त्यसकारण चलचित्रको सम्पूर्ण टिमलाई हार्दिक बधाई तथा शुभकामना दिँदै यस्ता कथाहरू पर्दामा आउनुपर्छ, किनकि कतिपय कथा मनोरञ्जनका लागि मात्र होइन, हामीलाई आफैसँग प्रश्न गर्नका लागि र सिकाउनका लागि पनि यी कुराहरू आउनु जरुरत छ। आगामी दिनहरूमा गौथली टेलिफिल्म वा चलचित्रको गौथली चलचित्रको दोस्रो भाग पार्ट 2 राम्रोसँग सुधारिएर यी सुझावहरूलाई चिन्तन मनन गर्दै मेरो मनमा लागेका जिज्ञासाहरूलाई समेट्दै अगाडि बढोस्। हार्दिक शुभकामना गौथली टिमलाई। धन्यवाद। नमस्कार। म एकराज शर्मा, कोहलपुर नगरपालिका वडा नम्बर 12। धन्यवाद।